Life isn't a sprint, life is a marathon. यानि कि लाइफ भनेको चाहिँ कुनै रिले रेस होइन, जुन चाहिँ छोटो दूरीको हुन्छ, जुन दूरी पार गर्नको लागि चाहिँ हामीले फुल स्पिडमा कुद्नुपर्ने हुन्छ। बट then life भनेको चाहिँ म्याराथन हो, जुन म्याराथन जित्नको लागि चाहिँ हामीले निरन्तर कुदिरहन जरुरी हुन्छ, तब मात्रै त्यो म्याराथन चाहिँ हामीले जित्न सकिन्छ। हामीहरू चाहिँ हाम्रो लाइफको म्याराथनमा कुद्दै जाँदाखेरि चाहिँ कोही चाँडै गन्तव्यमा पुग्छन् भने कोही चाहिँ अलिकति टाइम लाग्न सक्छ। बट then कहिले पनि हतोत्साहित नहुनुहोस्, कुनै चाहिँ अगाडि नै अथवा चाँडै आफ्नो गन्तव्यमा पुग्यो भन्नेमा तपाईँहरू पनि निरन्तर कुदिरहनुहोस्, तपाईँहरू पनि आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। यसै सन्दर्भमा चाहिँ म सानो छँदाखेरि चाहिँ स्कुलमा पढेको एउटा खरायो र कछुवाको चाहिँ मलाई स्टोरी याद आयो, जुन स्टोरीमा चाहिँ खरायोले चाहिँ कछुवालाई चाहिँ अन्डर इस्टिमेट गरेर चाहिँ म जितिहाल्छु नि यो म्याराथन त भनेर चाहिँ, अथवा यो दौड त म जितिहाल्छु नि भनेर चाहिँ खरायोले चाहिँ म एक झप्को सुतेर चाहिँ म रनिङ गर्नु पर्यो अथवा कछुवासँग चाहिँ कम्पिटिसन गर्नु पर्यो भनेर चाहिँ उसले सोध्छ र ऊ चाहिँ दौड्दा दौड्दै उसले चाहिँ एक झप्को सुत्नको लागि चाहिँ ऊ रोकिन्छ र ऊ सुत्छ। त्यति बेला नै कछुवाले चाहिँ त्यो दौड चाहिँ पुरा गर्छ र खरायोलाई जित्छ। सो तपाईँहरूले पनि यो कछुवा र खरायोको यो दौडबाट अथवा यो म्याराथनबाट चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ कि यदि हामीहरू चाहिँ निरन्तर दौडिरह्यौँ भने, हाम्रो लाइफको रेसमा दौडिरह्यौँ भने चाहिँ हामीहरू अवश्य पनि हाम्रो गन्तव्यमा पुग्छौँ, हामीहरू सफल हुन्छौँ, हामीले जित्छौँ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू चाहिँ सेयर गर्नु थियो। सो तपाईँहरूले चाहिँ यो कुरा याद गर्नुहोस् कि life isn't a sprint, life is a marathon. Thank you so much.